नमस्कार दर्शकवृन्द, फेरि हामी पुनः अर्को अन्तर्वार्ता हामी यहाँ सुरु गर्न लागिरहेछौँ। विशेष तकदाह चियाबारी अन्तर्गत 11-14 नम्बरमा भइरहेको 11 दिवसीय शिव महापुराणको जुन कार्यक्रम चलिरहेछ आज दशौं दिन र यसै दशौं दिनसम्म आफ्ना कोकिल कण्ठका ध्वनि भएका एक वरिष्ठ एक विशिष्ट व्यक्ति जसले यी 10 दिनभरि नै रमाइलो रमाइलो राम्रो राम्रा भजनहरू गाएर मन्त्रमुग्ध बनाएका छन्। र भनिन्छ कलियुगमा भजनद्वारा चाहिँ मुक्ति पाइन्छ, सहज माध्यम चाहिँ भजन हो, एउटा नाम सङ्कीर्तन हो भनेर शास्त्रमा पनि भनेको काहीँ कता हामी भेट्दछौँ। र उसै माध्यमलाई अथवा सङ्गीतको एउटा छुट्टै आयाम भजन विधालाई समेटेर यस्तै कार्यक्रममा भक्तहरूलाई भक्तिमय सङ्गीतमा डुबाउँदै आइरहनुभएका भजन गायक सद्य गोपाल बशिष्ठज्यू हामीसँग आज यहाँ हुनुहुन्छ। र आउनुहोस् दर्शकवृन्द, उहाँहरूसँग हामी केही भजनको विषयमा हामी उहाँहरूसँग केही कुरा जान्नेछौँ। र हजुरलाई स्वागत छ।
हजुर नमस्कार सबैलाई, गला बसिरहेको छ, सबैलाई नमस्कार। दार्जिलिङ लाइभ हेर्नुहुने जति पनि हुनुहुन्छ सबैलाई मेरो न्यानो राधे राधे।
र आज 10 दिनसम्म तपाईँले मिठा मिठा भजनहरू गाएर है सुनाइरहनु भएको छ, भक्तहरूलाई झुमाइरहनु भएको छ र कस्तो अनुभव भइरहेछ?
एकदम आनन्द आइरहेछ। यो भेगमा म तेस्रो चोटि आउँदैछु। पहिले लामाहट्टातिर आएको थिएँ, यो पालि आउँदा तेस्रो चोटि। यहाँ चाहिँ धेरै चिसो जग्गा, यति चिसो मार्च महिनामा यति चिसो छ भन्ने सम्झेको पनि थिइनँ, तरै पनि एकदम आनन्द आइरहेछ। यहाँको भक्तहरू एकदम भक्तिमा लीन हुनुहुन्छ, त्यसरी नै जति जो आउनुहुन्छ उहाँहरू पनि एकदम भक्तिमा लीन हुनुहुन्छ। हामीलाई पनि एकदम आनन्द आइरहेछ। सायद हजुरहरूले पनि कार्यक्रम दार्जिलिङ लाइभबाट हेरिरहनु भएको छ, हजुरहरू पनि आनन्द लिइरहनु भएको छ भन्ने एकदम आशा साँचेको छु।
र अब तपाईँसँग एउटा कुरा हामी जान्न चाहन्छौँ है, कार्यक्रममा प्रत्येक यस्ता पुराणहरूमा है सङ्गीत टोली छुट्टै हुन्छन् है, र यसको महत्त्व चाहिँ के छ त?
सङ्गीत चाहिँ अब भजन जस्तै पुराणमा कथा हुन्छ, कथा मान्छेले सुनिरहेको छन्, कथाबाट बुझिरहेछन्, त्यसमा अझै सङ्गीत हुँदा चाहिँ मान्छेले यस्तो कल्पना गर्दा गर्दै साक्षात् त्यहाँ उहाँहरूलाई पनि एउटा चलचित्र हेरे जस्तो, फिल्म हेरे जस्तो अनुभव पक्का हुन्छ।
हजुर हजुर
जसरी कथामा कुन किसिमको कथा हुँदैछ, जस्तै अब एकदम चोटिलो कथा छ भने उताबाट ब्याकग्राउन्ड हामी चोटिलै लगाइरहेको हुन्छौँ अघि, कोही अब दुःखित कथाहरू पनि हुन्छ जो एकदम अब दुःख पिरको मार्मिक कथाहरूमा त्यस्तै प्रकारको सङ्गीत बजिरहेको हुन्छ।
हजुर, थाहा छ, धार्मिक अथवा
त्यो दुईटा अब बोली सङ्गीत र यता साहित्य भनौँ न अब कथाको मेल भएपछि त्यो मानिसहरूको जति पनि भक्तहरू हुन्छ उहाँहरूको आँखामा साँच्चै त्यहाँ हो कि, जस्तै कृष्णले बाँसुरी बजाउँदै जानुभयो भन्दाखेरि पछाडिबाट बाँसुरी बज्दाखेरि उहाँहरूको कल्पनामा पक्कै भगवान् कृष्ण आएर बाँसुरी बजाउँदै हिँड्नुहुन्छ भन्ने त पक्कै सङ्गीतले त्यहाँ धेरै प्रभाव पारेको हुन्छ।
हजुर, त्यो इन्स्ट्यान्ट त्यो कार्यक्रममा तपाईँलाई त्यो भजन गाउनुपर्छ भन्ने जुन दिमागलाई कतिको गाह्रो छ?
त्यो त अब बानी भइसक्यो, कमसेकम 20-25 वर्ष भयो अघि यो विधामा हिँडेको।
हजुर हजुर हजुर
सुरु सुरुमा त भजनै थिएनन्, दुई चारवटा मात्रै भजन थिए, भन्दा 50-60वटा भजन थिए। अहिले त्यो मेरो एउटा डायरीमा कमसेकम 1000-2000 भजन छन्।
हजुर
गुरुजीले कुन प्रवचन गर्दै हुनुहुन्छ, केमा बोल्दै हुनुहुन्छ, कसरी बोल्दै हुनुहुन्छ, कुन विषयमा बोल्दै हुनुहुन्छ, त्यो मेरो दिमागले अघि थाहा भइसक्छ।
हजुर
त्यो भजन कहाँ छ मलाई त्यो डायरीमा पनि थाहा हुन्छ अघि। गुरुजीले अब यो भजन छोड्नुहुन्छ यो प्रसङ्ग अनुसार। फेरि हाम्रो के हुन्छ भने गुरुजीले मानिलिउँ माताजीको व्याख्या गर्दै हुनुहुन्छ, दुर्गाको व्याख्या गर्दै हुनुहुन्छ, म त्यहाँ शिवजीको भजन गाउँदिनँ।
हजुर
जस्तै गुरुजीले शिवजीको भजन कथा भन्दै हुनुहुन्छ, त्यो बेला म अन्य भजनहरू गाउँथेँ, त्यसले शिवजीको त्यो पनि कुन विषयमा। जस्तै कतिवटा कुरा छ भने अस्तिको दिनको सायद प्रसङ्गमा होला, भगवान् राम वनवास हुँदाखेरि माता सीता भएर पार्वती आउनु भएको, त्यही अनुसार मिल्ने हिन्दी भजन होइन, पार्वती जब सीता बन्के भन्ने अब त्यो आइहाल्छ, त्यो दिमागले खेलिरहेको कथा सँगसँगै मेरो दिमागमा खेलिरहेको हुन्छ।
हजुर हजुर हजुर।
म यता के के लेख्दै पनि गरेको हुन्छु, घरि मोबाइलमा म भिडियो एडिटहरू पनि गरिरहेको हुन्छु, मेरो एउटा लाइभ पनि चलिरहेको हुन्छ, त्यहाँ पनि हेरिरहेको हुन्छु, र पनि कथा सँगसँगै मेरो दिमाग त्यहाँ घुमिरहेकै हुन्छ प्रायः नै।
भनेपछि हामीले सुनेका छौँ, हामीले सुनेका पनि छौँ तपाईँको जुन कति रेकर्डेड जुन भजनहरूमा हामी सुनेको छौँ, पहाडका धेरै धेरै ठाउँहरूमा यो तपाईँको भजनहरू है मान्छेले मन पराउँछन्, तपाईँ स्वयं आफै पनि त्यो रच्नुहुन्छ अघि। र हामीले सुनेको छौँ तपाईँले एउटा एकाडेमी पनि चलाउँदैछ अथवा यस्तो के पनि सुनेको छौँ त्यो।
होइन, त्यस्तो त गरिहालेको छुइनँ, किन भ्याइँदैन।
हजुर
अस्ति त्यो लकडाउनको बेलामा दुई चारजना आएर सिक्ने हेर्ने हुँदै थियो होइन। फेरि आफू हिँडेपछि के हुन्छ भने यो सिकाउने क्षेत्रमा नानीहरूलाई ल्याएर बिगार्नु भएन।
हजुर
हामी एक महिना खाली भएर 10 दिन सिकाएर भएन होइन, 10 दिन सिकाएर भएन कि अब फुल टाइम उनीहरूलाई दिनु पऱ्यो, किन एउटा नानीको भविष्य बिग्रिन्छ त्यसले गर्दाखेरि।
हजुर हजुर हजुर।
अब त्यसमा खेलवाड गर्नु हुँदैन भन्ने चाहिँ मलाई एकदम लाग्छ। र मैले अहिलेसम्म कसैले केही सिकाइ मागिहाल्यो म सिकाइदिन्छु, तर म आफै लु आऊ सिक्न भनेर म कसैलाई बोलाएर कुनै प्रकारको हामीले यो बनाएका छैनौँ अहिले।
मैले अघि सुरुमै एउटा कुरा गरेँ अघि, अहिले कलियुगमा चाहिँ मोक्ष पाउनुको लागि चाहिँ नाम सङ्कीर्तन चाहिँ एउटा सहज मार्ग हो भनेर भनिएको छ, यसमा कतिको विश्वास हुन्छ अथवा तपाईँलाई कस्तो लाग्छ?
हो एकदम। यस्तो कस्तो हुन्छ भने भगवान्सँग सम्पर्क गर्ने एउटा जप भयो।
हजुर
जप अब केही बोल्नु भएन, एकदम हातमा माला झोली लिएर बसेर जप गर्नु पर्यो।
हजुर
त्यो जप गर्नु पनि सक्दैनन् अहिले। अब त्यो मान्छेकोमा एक त समय छैन, अर्को ध्यान त मान्छेले दिनमा 2 मिनट पनि गर्न छोडे, प्रायः गर्दै गर्दैन, ध्यानमा बस्नु सक्दैनन्, आसनमै बस्न सक्दैनन् होइन, पलटी मारेर बस्ने ओर्ने लु अब त्यो ध्यानको त झन् सबैभन्दा सजिलो चाहिँ अहिले सङ्कीर्तन।
हजुर हजुर
तपाईँको सङ्कीर्तन अहिले सङ्गीतमय भएकोले गर्दा नाच्दै उफ्रिँदै हिँड्दै जस्तै हिँड्दैछौँ, हिँड्दा हिँड्दै पनि त्यो जप भइरहेछ भजनको, हरे राम हरे राम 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 हरे हरे, कुनै पनि लयमा होइन।
हजुर हजुर
उसलाई के सजिलो हुन्छ कि यो होइन कि उसलाई यता यता शास्त्रीय सङ्गीतसँगै सम्पर्क भएको लय म्युजिक हुनुपर्छ भन्ने पनि होइन। उसलाई जे मन उसले जस्तो जान्दछ त्यसरी गाउन सकिने र जप पनि हुने, भगवान्को नाम पनि हुने भएको हुनाले सबैभन्दा सजिलो अहिले कलियुगमा चाहिँ सायद त्यही पहिलेदेखि राखिदिएको पनि होलान्।
हजुर हजुर हजुर।
सङ्कीर्तन गर्दाखेरि चाहिँ सजिलो हुन्छ, भगवान्सँग छिटो सम्पर्क भइहाल्ने।
मान्छेको मानसिकतामा भजन भनेपछि मान्छेले एउटा आत्मविभोर सँग एउटा जोड्छ है, त्यो मनसँग जोड्छ है, सुन्ने सुन्ने हो भन्ने एउटा।
हजुर हजुर,
तर हामी यो यस्ता पुराणहरूमा देख्छौँ भजनमा चाहिँ नाचिरहेको छन् है, गाइरहेको छन्, मतलब भक्तहरू नाचाउनुहुन्छ तपाईँहरूले है। र कतिजना प्रश्न चाहिँ हुन्छ यो पनि भन्नु यस्तो पनि भजन हुन्छ, नाच्ने पनि भजन हुन्छ भन्ने कहीँ कतै एउटा मान्छेहरूको एउटा मानसिकतामा प्रश्न उठ्छ है।
एकदम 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 ठिक कुरो गर्नुभयो तपाईँले,
यस चाहिँ के अलिकति?
एकदम तपाईँले सही कुरो गर्नुभयो।
हजुर
भजन जुन छ, भजन धेरै प्रकारका हुन्छन्।
हजुर
हेर्नु है त, एउटा सङ्कीर्तन जुन तपाईँले भन्नुभयो त्यसमा हरे राम हरे राम राम राम, खालि भगवान्को नाम, गोविन्द जय जय गोपाल जय जय, श्रीकृष्ण गोविन्द हरे मुरारे, अच्युतम केशवम रामनारायणम, जुन अब भगवान्को नाम जति छ त्यो सङ्कीर्तनमा आउँछ, खालि भगवान्को नाम छ।
हजुर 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 हजुर
अर्को छ भगवान्को श्रृङ्गार भजन, अर्को भजन भयो।
हजुर
अब त्यो भयो सङ्कीर्तन, यो भयो भजन। भजन कस्तो छ भने एउटा चेतनामूलक भजन छ, एउटा सन्देशमूलक भजन छ, एउटा आत्मज्ञानको भजन छ होइन, एउटा भगवान्को श्रृङ्गार छ।
हजुर हजुर
भगवान् यस्तो उस्तो भगवान्को श्रृङ्गार विषयमा धेरै किसिमको भगवान् अब जस्तो कल्पना गर्छन् त्यही अनुसार गर्न सकिन्छ। जस्तै अब एउटा सन्देशमूलक अहिले म प्रायः त्यस्तो भजनहरू लेख्छु होइन, अहिले चेतनामूलक जस्तै बिहानीको शीतको थोपा भन्नेहरूमा राम बोल्यो मैनाले तर मान्छेले बोल्दैन, हेर्नु है त, त्यहाँ सन्देशसँगै छ अब त्यो चेतना मान्छेहरूलाई।
मान्छेले बोल्दैन। हजुर
अर्को छ आध्यात्मिक, जस्तै मेरो मेरो भन्दा भन्दै जानुपर्ने छोडेर जुन अब मर्ने बेलामा भगवान्को नाम जप्नु, त्यो आध्यात्मिक आत्मज्ञानमूलक भजनहरू छ।
हजुर
अर्को छ भगवान्को श्रृङ्गारमा त भगवान्को त मेरो घुङ्रिएको बाल होइन नाच्नु, अब कस्तो छ भने भगवान् कृष्ण आउँदै हुनुहुन्छ, भगवान् कृष्ण जन्म लिएर आउनुभयो, त्यो बेला त उत्सव मनाएको थियो नि त।
हजुर
उत्सव बेला त त्यतिखेर भजनमा उत्सव मनाउँदा कृष्णको छेउमा त कृष्ण भगवान् भएको जग्गामा त कुनै त्यो समयमा त अन्य डिजे बजेको थिएन, तर सबै नाचिरहेको थिए होइन।
हजुर
त्यो भजन, त्यो नाच्ने भजनै अब त्यो किसिमको हुन्छ। जस्तै नाचौँ है नाचौँ छम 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 आउनुभयो कृष्ण जाउँ है गोकुलधाम, सबैजना त्यहाँ यहाँ के अरे गोकुलको मात्र होइन, वृन्दावनदेखि मथुरा त्यहाँ वरिपरि बर्साना सबै गोकुलमा गएर भगवान् कृष्णलाई बधाई दिँदै नृत्य गरेका छन् होइन। अनि अब भागवतमै भनेको छ सङ्कीर्तनमा धेरैजना नृत्य पनि गरेको थियो, जस्तै अर्जुनले मृदङ्गहरू बजाएर नारद मुनि नृत्य गरेर गाउनेहरू त्यो सबै छ। र अब त्यो भजनको भजन अनुसार हुन्छ। फेरि नृत्य गर्नु नहुने भन्छ, मिरा त भगवान्को नाम सङ्कीर्तनमा जतिखेर पनि नृत्य गरिरहने होइन, जतिखेर पनि घरलाई छोडेर उनी नृत्य गरेको नाचेको नाचै नाचेको नाचै गर्थिन् भनेपछि भजनमा ननाच्ने पनि कुरा होइन।
हजुर
तर अब त्यो हाहोरो डिस्को उस्कोमा चाहिँ अब हाम्रो प्याटर्नमा चाहिँ त्यो छैन।
हजुर हजुर
सकेसम्म भगवान्कै भक्तिमै भगवान्कै नाम जोडेरै बनाएको भजनहरू छन्।
हजुर
त्यस्तो धेरै भजनहरू छन्।
हजुर
कति अब गीतको ट्युनिङहरूमा पनि अब छ, त्यसलाई चाहिँ एकदम कम गरेर सकेसम्म भगवान्को श्रृङ्गारकै विषयमा बनाएको भजनहरू छ।
हजुर हजुर हजुर। मतलब भगवान्को जुन स्वरूपलाई एउटा प्रशंसा गर्ने अथवा कुनै पनि सिचुएसनमा अब त्यो कालमा पनि इन्टरटेनमेन्ट त गर्थ्यो, उनीहरू नाच्थे गाउँथे खुसियाली मनाउँथे होइन, तर अब त्यही अनुरूप चाहिँ हुनुपर्छ भन्ने।
हजुर, स्वरूपलाई हजुर हजुर गर्ने, हजुर हजुर गर्दै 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 हुनु पर्यो। जस्तै अब भगवान् एउटा अर्को पनि म प्राय बनाएको भजनहरू छ होइन, शिवजीलाई कैलाशबाट हिमाल माथि चाहिँ पार्वती भएकोमा जन्ती लिएर जाँदै गर्दा, जन्ती लिएर जाँदै गर्दा त त्यहाँ सुन्ने त कुरा आएन, नाच्दै जानु पऱ्यो नि त, हो कि होइन?
हजुर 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 हजुर
जन्ती जाँदा त त्यहाँ के अरे कोही दुखी भएर जाँदैन, सबै खुसी मनाउँदै जाए, त्यस्तै किसिमको चाहिँदैन। जस्तै हिमाली पाखामा भगवान् शिव कैलाशबाट आउँदै हुनुहुन्छ, अर्को हिमालमा जाँदै हुनुहुन्छ पर्वतराज भएकोमा, हिमाली पाखामा जाउँ है सबै शिवको साथमा। अब त्यतिखेर को को आए, वैकुण्ठबाट विष्णु आए, ब्रह्मालोकको ब्रह्मा आए, अब हामी पनि सबै जाउँ नाच्दै भने त्यही प्रकारको बनाएको हुन्छ क्या भजनहरू पनि।
हजुर हजुर हजुर
त्यो अब सबै भजनमा नाच्ने पनि होइन, त्यो प्रसङ्ग अनुसार बनाएर राखेको हुन्छ। अब यहाँ पुराणमा चाहिँ के हुन्छ भने दिनभरि कथा हुन्छ, कथा मान्छेले कथामा प्रसङ्ग अनुसारकै हुन्छ। अनि बेलुकीको समयमा चाहिँ एक दुईजना अब दिनभरि बसेको हुन्छौँ, कतिजना काम गरेको हुन्छौँ, हामी पनि यसो आनन्द लिने भनेर अनि नाच्ने उहाँहरूकै डिमान्ड अनुसार, हामीले तपाईँहरू नाच्नै पर्छ भनेर पनि होइन, उहाँहरू नाच्न चाहनुहुन्छ।
हजुर।
अनि एउटा दुईवटा त्यस्तो भजनमा हामी नचाउँछौँ। त्यतिकै बिहानदेखि बेलुकीसम्म नचाउने होइन, दिनभरि हजुरहरूले सुनिरहनु भएको छ, दार्जिलिङ लाइभ हेरेर सुनिरहनु भएको छ अरू हजुरहरूले म कति भजन कस्तो गाउँदैछु। सायद दिनमा 6वटा 7वटा भजन गाएँ, त्यसमा दुईवटा जस्तो मात्रै नाच्ने गाएको हुन्छ, नभए अरू प्रायः सबै शिवजीको भजन, जस्तै शिवजीको कथा आइरहेको छ, शिवजीको भजनहरू हामी प्रायः अब सुन्ने किसिमकै भजनहरू गाइरहेको हुन्छौँ।
होइन, त्यो मान्छेको एउटा सुविचार हो होइन, किनभने अघि कुरा हामीले सोच्दा अब धार्मिक र अध्यात्म भन्ने कुरो हुन्छ, कतै अध्यात्मसँग चित्त गरेर जान्छन् उनीहरूको त्यो आफ्नो आर्ट अफ लिभिङमा प्रायः हामी भक्तहरू देख्छौँ उनीहरू नाची नै रहेको हुन्छ।
हजुर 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 हो, नाम सङ्कीर्तनमा झन् कति नाच्छन् नाच्छन् होइन।
हजुर
आर्ट अफ लिभिङमा त अब जिउने तरिका, भगवान्सँग जुडेर जिउने तरिका, आर्ट अफ लिभिङ होइन, कसरी जिउने, खुसीमय जिउने, अब जे छ आनन्दले जिउने, भरेको पनि चिन्ता छैन, हिजोको पनि चिन्ता छैन, हिजोको बितेको भरे के हुन्छ त्यसको लागि चिन्ता बसेर पनि छैन।
हजुर।
यतिखेर चाहिँ जतिखेर छ बस भगवान्को नाम जप्ने।
भर्खरै मात्र हिजो छोडी अस्तिको दिन होला सायद तपाईँको एउटा नयाँ भजन पनि रिलिज भएको छ, कुन चाहिँ भजन हो त्यो अलिकति बताइदिनु।
हजुर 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 त्यही अहिले मैले जुन भने भगवान् कृष्ण जन्मेपछि गरिने जुन उत्सव थियो, त्यो उत्सवको विषयमा बनाएको एउटा भजन लेख्नु चाहिँ मैले 8-9 साल अगाडि नै लेखेर राखेको थिएँ, तर त्यसको त्यो कुनै लय त्यसलाई सङ्गीत हालेर राखेको थिइनँ, त्यतिखेर पढिरहेको थियो।
हजुर हजुर
अनि पोहोरको साल एकदम त्यो कोही कोही बेला मलाई फुर्छ, म सङ्गीतकार पनि होइन, शब्दकार पनि होइन, म अलिअलि गाउने मात्रै हुनु चाहिँ, तर कोही कोही बेला त्यो आउँछ भित्रबाट अलिक फुर्छ, त्यो फुरेको बेलामा त्यसलाई मैले सङ्गीत हालेर राखेँ।
हजुर।
त्यही हो, अब नाचौँ है नाचौँ छम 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 आउनुभयो कृष्ण जाउँ है गोकुल धाम भनेर मैले 4वटा भजन रेकर्डिङ गरेको थिएँ। हालै काठमाडौँमा रेकर्डिङ भएको भजनहरू हो। काठमाडौँमा हाम्रो स्टुडियो भन्ने स्टुडियोमा रेकर्डिङ गरेको, उहीँ सबै कुरो त्यसलाई गरेर यहाँ ल्याएर भिडियो चाहिँ मैले पुरानहरूकै बटुल बाटो पारेर बनाएर आफै बनाएर अपलोड गरेको। अझै दुईवटा भजन आउनै छ।
त्यो चाहिँ कसरी कहाँ हामी कहाँबाट सुन्नु सक्छौँ त्यो भजनहरू?
त्यो युट्युबमा हजुरहरू गएर गोपाल बशिष्ठ भजन लेख्नुभयो भने आइहाल्छ।
हजुर।
वशिष्ठ लेखेर चाहिँ GOPAL VASISTS खोज्नु भन्छ आइहाल्छ। अघि सबैले वशिष्ठ भन्दा बीबाट खोज्नुहुन्छ, वशिष्ठ भएको हुनाले VASISTA गोपाल बशिष्ठ लेख्ने बित्तिकै तपाईँको प्रायः आइहाल्छ। 1 नम्बरमा भजन आउँछ, 3 नम्बरमा भ्लग आउँछ। भ्लगमा चाहिँ अहिले यहाँ नेट चलेन, जति पनि म पुराणमा कार्यक्रमहरूमा जान्छु त्यो भ्लगबाट चाहिँ त्यो लाइभ कार्यक्रम जति पनि हुन्छ त्यहाँ देखाउँछु। पहिले फेसबुकमा गर्दै थिएँ, फेसबुकमा चाहिँ कपिराइट भएपछि एउटा सानो 3 सेकेन्ड 4 सेकेन्डको कपिराइट आयो भने पुरै भिडियो डिलिट गर्नुपर्ने हुन्छ। युट्युबमा चाहिँ त्यो छैन, तपाईँले त्यो ट्रिम गरेर पनि हटाउन सक्नुहुन्छ, त्यसमा अर्को साउन्ड पनि हाल्न सक्नुहुन्छ। केमा कपिराइट लागेको छ, भिडियोमा लागेको छ, त्यो भिडियो म्युट गर्नु पनि सक्नुहुन्छ, त्यसलाई अर्को भिडियो हालेर पनि बनाउने धेरै सुविधा छ। अन्त युट्युबबाटै गर्दै थिएँ, यहाँ चाहिँ अब नेट नचलेर मैले फेसबुकबाटै गर्दैछु। फेसबुकको चाहिँ अहिले फेरि सुन्दाखेरि फेसबुकको पनि त्यो प्याकेज भरिभरि माथि, अनि एक महिनामा भिडियो सबै डिलिट हुँदैछ। अनि त्यस्तो नहोस् भनेर चाहिँ मैले युट्युबमै गर्दै थिएँ।
हजुर।
हजुर, युट्युबमा गोपाल बशिष्ठ भ्लग र सत्सङ्ग लेखेको छु, त्यसमा पनि भेट्न सक्नुहुन्छ। अर्को गोपाल बशिष्ठ भजनमा पनि गएर भेट्न सक्नुहुन्छ।
र जुन अब हाम्रा दर्शक महानुभाव हुनुहुन्छ जसले है यो हाम्रो च्यानल मार्फत हेरिरहनुहुन्छ, के तपाईँले सम्बोधन गर्न चाहनुहुन्छ?
सबैलाई अब आउँदै गरेको नयाँ विक्रम सम्वतको सबैलाई मङ्गलमय शुभकामना दिँदै दिँदै जति पनि दार्जिलिङ लाइभ हेर्नु हुने अहिले अब श्रोताहरू हुनुहुन्छ सबैलाई हजुरहरूको आउने दिनहरू शुभ रहोस्, मङ्गल रहोस्। कोही अर्काको निन्दा नगरौँ है, उसले के गर्यो भन्नेपट्टि नलागौँ, मैले के गरेँ त्यो विचार गरौँ, म चाहिँ यसो गर्ने भनेर सोचिदिने र भरे के गर्ने त्यो पनि नसोच्ने। अहिले जे छौँ एकदम हामी ठिक छौँ, अहिले जे छ त्यही राम्रो, सधैँ अहिले चाहिँ राम्रो होस् त्यही विचार राख्नुपर्ने, हाम्रो जिन्दगी एकदम सुगम हुन्छ भन्ने मेरो सानो सन्देशको साथै हजुरहरूबाट बिदा लिन्छु। र दार्जिलिङ दर्पण, दार्जिलिङ लाइभलाई हजुरहरूले सब्सक्राइब पनि गरिदिनु होला, फलो पनि गरिदिनु होला। उहाँहरूले धेरै मेहनत गरेर बिहानदेखि बेलुकीसम्म बसेर हामीसँग बसेर यो च्यानल हजुरहरू माझ पुर्याउँदै हुनुहुन्छ। हाम्रो कथा प्रवचन भजनहरू हजुरहरूले धेरैभन्दा धेरै माया गरिदिनुहुन्छ भन्ने आशा साँचेको छु। सबैलाई राधेश्याम।
हुन्छ, धन्यवाद तपाईँलाई यति समय दिनुभयो है। र दर्शक महानुभाव, तपाईँले धेरै कुरा बुझ्नुभयो होला जुन प्रकारले हामीले भजन गायक गोपाल वशिष्ठज्यूसँग हामीले केही छोटो रूपमा हामीले अन्तर्वार्तामा धेरैवटा कुरा बुझ्न सक्यौँ। र उहाँको एउटै कुरा तपाईँले फेरि म त्यो कुरालाई रिपिट गर्नु, लिभ इन प्रेजेन्ट, वर्तमानमा बाँच्नुहोस्, भविष्य र भूत त त्यो आफै निर्धारण गर्छ भन्ने उहाँले एउटा कुरा राख्नुभयो। यतिको कुरा गर्दै म पनि बिदा लिन चाहन्छु। धन्यवाद।